बालेन रविको बाचापत्र बालुवामा पानी सरह 187 सहकारीले फिर्ता गरेनन् 8.25 अर्ब रकम, बचतकर्ताको बिचल्ली यथावत नै। नेपालको राजधानी काठमाडौँ, जहाँ समृद्धिको सपना देखाइन्छ, जहाँ ठूला ठूला भवनहरू ठडिएका छन्, जहाँ मानिसहरू आफ्नो भविष्य सुरक्षित गर्ने आशामा मेहनतको पसिना बगाउँछन्, तर यही काठमाडौँको भूभागभित्र अहिले एउटा यस्तो डरलाग्दो आर्थिक सुनामी आएको छ जसले हजारौं मध्यमवर्गीय नागरिक, वृद्ध वृद्धा, गृहिणी र श्रमिकहरूको जीवन तहस नहस पारिदिएको छ। यो सुनामी अरू कुनै प्राकृतिक प्रकोप होइन, यो त सहकारी ठगी र बचत अपचलनको कालो जालो हो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाभित्र दर्ता भएका सयौं सहकारी संस्थाहरूले जनताको रगत र पसिनाको कमाई लुटेर फरार हुने वा बचत फिर्ता दिन पूर्ण रूपमा असक्षम हुने क्रम चरम सीमामा पुगेको छ। यसै सन्दर्भमा हालै बाहिर आएका तथ्याङ्कहरूले जो कोहीको पनि आङ सिरिङ्ग पार्दछ नै। गत असार मसान्तसम्मको सरकारी र अभियन्ताहरूको तथ्याङ्क अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मात्रै 187वटा सहकारी संस्थाहरूले आफ्ना 10,000 भन्दा बढी बचतकर्ताको रकम फिर्ता दिन सकेका छैनन्। फिर्ता माग गरिएको यो रकम कुनै सानो तिनो अङ्क होइन। यो अङ्क 8 अर्ब 19 करोड 58 लाख 26 हजार रुपैयाँ भन्दा बढी पुगेको छ। जीवनभरको बचत र वृद्धावस्थाको सहारा एकैपटक खोसिएपछि अहिले हजारौं बचतकर्ताहरू न्यायका लागि सडकमा भौतारी रहन बाध्य भएका छन्। आखिर कसरी यति ठूलो रकम हिनामिना भयो र किन मौन छन् नियमनकारी निकायहरू र यो गम्भीर समस्याको दलदलबाट कसरी उम्किने? आज हामी यही गम्भीर र सनसनीपूर्ण विषयको गहिराईमा पुगेर कुरा गर्दैछौँ। काठमाडौँ महानगरपालिकाको प्रशासनिक दायराभित्र रहेका सहकारीहरूको अवस्था कतिसम्म व्यथितिपूर्ण छ भन्ने कुरा बुझ्न पछिल्लो डेटा नै काफी रहेको छ। महानगरको विभिन्न वडा र टोलहरूमा छरिएर रहेका यी सहकारीहरूले जनतालाई आकर्षक ब्याजदरको प्रलोभन देखाएर करोडौं निक्षेप सङ्कलन गरे, तर जब बचतकर्ताले आफ्नो आपतकालका लागि वा घर व्यवहार चलाउन आफ्नै पैसा फिर्ता मागे, अब सहकारीहरूका ढोकामा ताला लाग्ने वा सञ्चालकहरू मोबाइल बन्द गरेर फरार हुने अवस्था आयो। महानगरपालिकामा दर्ता भएका र बचतकर्ताहरूको संरक्षणका लागि आवाज उठाउँदै आएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले दिएको जानकारी अनुसार महानगरमा मात्र 187वटा सहकारीका 10,234 जना बचतकर्ताहरूले आफ्नो हार्ड अर्न्ड मनी, कडा पारिश्रमिकको कमाई फिर्ता पाउनका लागि निवेदन दिएका छन्। यी 187 संस्था मध्ये केही यस्ता सहकारीहरू पनि छन् उसको एक्लो संस्थामा मात्रै अर्बौं रुपैयाँको हिनामिना भएको छ। उदाहरणका लागि काठमाडौँको न्युरोड जस्तो व्यस्त व्यापारिक क्षेत्रमा केन्द्रीय कार्यालय रहेको अभिमत बचत तथा ऋण सहकारी संस्थालाई लिन सकिन्छ। यस एउटै संस्थाबाट मात्रै बचतकर्ताहरूले कुल 2 अर्ब 18 करोड रुपैयाँ बचत फिर्ता माग गर्दै हार गुहार गरिसकेका छन्। न्युरोडको मुटुमा बसेर जनताको घाँस र बास खोज्ने यस्ता संस्थाहरूले कसरी यतिको ठूलो रकम कसरी अपचलन गरे भन्ने प्रश्न अहिले सबैको मन मस्तिष्कमा खडा भएको छ। सहकारीहरूको यो राष्ट्रिय समस्याले विकराल रूप लिइरहँदा स्थानीय सरकार र नियमनकारी निकायहरूको भूमिकामाथि पनि प्रश्न उठ्ने गरेको छ। पीडित बचतकर्ताहरूको संस्थाका अध्यक्ष कुशलव केसीको आक्रोश स्पष्ट छ। महानगरले काम गर्न सक्दैनौँ भनेर हात उठाएको अवस्था छ। उनका अनुसार पीडितहरू न्याय माग्न महानगर पुग्छन्। महानगरले एकपटक ताकेता गरेर बचत फिर्ता गराउने सामान्य प्रयास गर्छ, तर जब सञ्चालकहरूले अचेर गर्छन् तब महानगरले आफ्नो कानुनी सीमा र पहुँच नपुग्ने भन्दै पन्छिने गरेको छ। अध्यादेश मार्फत दुई दुई पटक संशोधन भएको सहकारी ऐनले सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकारलाई सरकारीको हकमा पूर्ण निर्णय गर्ने अधिकार दिएको छ। तर कानुनी जटिलता र क्षेत्र अधिकारको लडाईँले गर्दा समस्या झन बल्झिएको छ। माथिल्लो तहबाट जारी निर्देशन तल्लो तहले पालना गर्ने, तर तल्लो तहको निर्देशन माथिल्लो निकायले प्रभावकारी रूपमा कार्यान्वयन नगर्ने परिपाटीले गर्दा महानगरले समस्याग्रस्त घोषणा गरेर हामी एक्लै सबैको भुक्तानी दिन सक्दैनौँ भन्दै हात उठाउने गरेको आरोप लाग्ने गरेको छ। अध्यक्ष केसीको अर्को एउटा तितो सत्य पनि उत्तिकै महत्त्वपूर्ण छ। जस्तो सुकै सहकारीका सञ्चालकहरूले ठगी गरेको पैसाले 7वटा प्रदेश र 77वटै जिल्लामा गएर घर जग्गा जोडेका छन्, सम्पत्ति लुकाएका छन्, तर स्थानीय तहहरूबीच आपस समन्वय र सहकार्य नहुँदा ती लुकाइएका सम्पत्तिहरू फेला पार्न गाह्रो भइरहेको छ। सञ्चालक र ठूला ऋणीहरूको प्रवृत्ति झन खतरनाक छ। अध्यक्ष केसी भन्छन्, 4-5 करोड पर्ने विलासी गाडी चढेर हिँड्ने गरेका छन्। सहकारीबाट 1 करोड ऋण लिएका हुन्छन्, तर तिर्नुपर्ने भन्ने लाग्दैन। ऋणी तथा सञ्चालकको नियत पनि खराब हुँदा पनि अप्ठ्यारो भएको हो। यसका लागि अब राज्य निर्मम रूपमा प्रस्तुत हुनैपर्छ। यता काठमाडौँ महानगरपालिकाले सहकारी विभागले भने आफूहरू हात उठाएर बसेको भन्ने आरोप लगाएको पूर्ण रूपमा स्वीकार गर्दैन। महानगरका सहकारी विभाग प्रमुख ध्रुव काफ्लेका अनुसार रकम फिर्ता दिन नसकेका 187 सहकारी मध्ये अहिलेसम्म 58वटा सहकारीका सञ्चालक र बचतकर्ताहरूलाई आम्ने सामने राखेर आपसी सहमति गराई किस्ताबन्दीमा बचत फिर्ता गराउने काम गरिएको छ। मेलमिलापको यो प्रक्रियाबाट धेरै बचतकर्ताले राहत महसुस गरेको विभागको दावी छ। ती सहकारीहरूले आफ्नो उपलब्ध तरल मौजताका आधारमा बचत फिर्ता गरिरहेका छन्। साथै कानुनको पालना नगर्ने सञ्चालकहरू सम्पर्कविहीन भएका संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउन महानगरले प्रक्रिया तीव्र पारेको छ। काफ्लेका अनुसार हालसम्म महानगरले 4वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गर्नका लागि नगरपालिका समक्ष सिफारिस गरिसकेको छ। पहिलो चरणमा कारबाहीको दायरामा पर्ने ती 4 संस्थाहरू गंगा जमुना, सुमेरु, जगत जननी र वज्रयान बचत तथा ऋण सहकारी संस्था रहेका छन्। तर यहाँ एउटा अचम्मको कानुनी छिन्द वा व्यवहारिक समस्या देखिएको छ। जब महानगरले कुनै संस्थालाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गर्छ, ठिक त्यही बेला भाग्दै हिँडेका सञ्चालकहरू लुसुक्क आएर निवेदन दिन्छन्, हामीलाई समस्याग्रस्त घोषणा गरिदिनु पर्यो, हामी बाहिरबाट पैसा ल्याएर वा व्यवसाय चलाएर भए पनि बचतकर्ताको सबै पैसा फिर्ता गर्छौँ। सञ्चालकहरूको यस्तो आश्वासनपछि महानगरले उनीहरूसँग बचत फिर्ता गर्ने लिखित कार्ययोजना माग्ने गरेको छ, जसले गर्दा समस्याग्रस्त घोषणा गर्ने प्रक्रिया बीचमै रोकिने गरेको छ। कानुनी रूपमा पनि 20 जना सदस्य वा 25% सदस्यले समस्याग्रस्त घोषणा गरी पाऊँ भनी निवेदन दिनुपर्ने प्रावधान छ। तर यति बाँकी 75% सदस्यले साधारण सभा गरेर हामी आफै मिलाउँछौँ भनिदिएमा प्रक्रिया स्वत प्रभावित हुने गरेको विभागका प्रमुख काफ्लेले बताएका छन्। काठमाडौँ महानगरले केही समय अघि एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको थियो। महानगरमा दर्ता भएका कुल 1992वटा सहकारी संस्थाहरूमध्ये 1148वटा सहकारीहरू त सम्पर्कमै नरहेको पाइएको थियो। यी संस्थाहरू कहाँ छन्, कसले सञ्चालन गरेका छन्, कसको नाममा दर्ता छन् भन्ने कुराको पत्तो समेत छैन। विभागका प्रमुख काफ्लेका अनुसार तीमध्ये केही सहकारीहरू बल्ल सम्पर्कमा आउन थालेका छन्। धेरैजसो समस्या ती साना र नाममा मात्र सहकारीहरूमा छन्, जुन दुईवटा झोला र एउटा बाकस बोकेर गाउँबाट सहरमा आएर अपार्टमेन्ट वा सस्तो कोठामा दर्ता गरिएका थिए। जब सरकारले महानगरले ती संस्थाहरूको कारोबार विवरण, लेखा परीक्षण र उद्देश्यको खोजी गर्न थाल्यो, तब ती ठगहरू रातारात कार्यालय बन्द गरेर फरार भए। कतिपय अवस्थामा सहकारी सञ्चालकहरूले घरबेटीलाई समेत भाडा नतिरेको कोठा छोडेर भागेका छन्। घरबेटीहरूले महानगरको न्यायिक समितिमा हाम्रो कोठा खाली गरी पाऊँ भनी उजुरी दिने गरेका छन्। त्यस्ता बन्द भएका र फरार सहकारीहरूको हकमा महानगरले सिधै कारबाहीका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो वा सम्बन्धित निकायमा लेख पठाइदिने गरेको छ। यदि कुनै सहकारीमा 300 जना सदस्य छन् र तीमध्ये 130 जनाले मात्र बचत फिर्ता माग गरे भने बाँकी 170 जना सदस्यको अवस्था के छ भन्ने बुझ्न पनि समस्या लाग्ने भएकोले न्याय प्रक्रियामा केही ढिलाइ हुने गरेको महानगरको स्पष्टि रहेको छ। तर आपसी समझदारीबाट पनि बचत फिर्ता र अटेर गर्ने जो सबैलाई पनि अब छाड्ने अवस्था नरहेको चेतावनी महानगरले दिएको छ। पछिल्लो समय सहकारी ठगी नियन्त्रण गर्न र पीडितलाई न्याय दिनका लागि राज्यका निकायहरूले कानुनलाई अझ कडा बनाएका छन्। संशोधित सहकारी ऐन र प्राधिकरणका नयाँ निर्देशन अनुसार यदि कुनै सहकारी विरुद्ध उजुरी परेर छानबिन सुरु भयो भने सम्बन्धित निकायले तत्कालै दोषी सञ्चालकहरू, उनीहरूका परिवार र नातेदारका नाममा रहेका चल अचल सम्पत्ति, घर जग्गा, बैंक खाता र सेयर पूर्ण रूपमा रोक्का गर्न पाउनेछ। राहदानी जफत तथा यात्रा प्रतिबन्ध लगाइनेछ। ठगी गरेर विदेश भाग्न खोज्ने सञ्चालक तथा कर्मचारीहरूको राहदानी रोक्का गरी विदेश यात्रामा पूर्ण प्रतिबन्ध लगाइनेछ।
लुकेर बसेका वा भूमिगत भएका सञ्चालकहरूलाई नेपाल प्रहरीको विशेष सहयोग लिएर देशको जुनसुकै कुनाबाट पक्राउ गरी कठघरामा उभ्याइनेछ र सहकारी वकिल मार्फत कडाभन्दा कडा मुद्दा चलाइनेछ। केन्द्रीय तहमा हो भने हालसम्म सरकारले 23वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरिसकेको छ भने बागमती प्रदेशमा 5वटा सहकारी समस्याग्रस्त सूचीमा छन्। सरकारले स्थापना गरेको सक्रिय फोर्स मार्फत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने काम पनि गरिरहेको छ। हालसम्म यस कोर्स मार्फत 1700 साना बचतकर्तालाई कुल 3 करोड रुपैयाँ वितरण गरिसकेको छ। साथै फरार सञ्चालक, व्यवस्थापक र ऋणीहरूको नाम पनि फोटोसहित सार्वजनिक गरी उनीहरूबाट असुली गर्ने कामलाई राष्ट्रिय अभियानकै रूपमा अगाडि बढाइएको छ। काठमाडौँ महानगरमा देखिएको यो 8 अर्ब बढीको सहकारी काण्ड एउटा चेतावनी हो। अनावश्यक रूपमा धेरै ब्याजको प्रलोभनमा परी आफ्नो जीवनभरको कमाई जथाभावी सहकारीमा निक्षेप नराख्नुहोला। आफ्नो टोल छिमेकमा रहेका सहकारीहरूको दर्ता, वित्तीय स्वास्थ्य र कारोबारको बारेमा बेलैमा जानकारी राख्नुहोला। यदि तपाईँको पनि कुनै सहकारीमा पैसा फसेको छ भने समयमै सङ्गठित भएर महानगरको सहकारी विभाग र बचतकर्ता संरक्षण अभियानमा जोडिनुहोला। न्यायको ढोका ढकढकाउने यो सही समय रहेको छ।